ल यहाँ लुगा जानु, म कलर बस्दैछु। दिउँसो खाजा मात्रै क्या। ल हामी खाजा खाने।
अब यसो
जाँदैछु। डन्डा हुँदै कौसरी होइन, डन्डा हुँदै। हेलो एन्ड नमस्ते सबैजनालाई स्वागत छ आजको ब्लगमा। आज चट्ट लाएर हामी कौसरीतिर जाँदैछौँ। के गर्न जाँदैछौँ, के के गर्न जाँदैछौँ, को को जाँदैछौँ, टक्क लाएर अलि भिड आउनेछ है। ल त्योभन्दा पहिला आजको मौसम हेरौँ। आज 2083 साल वैशाखको 26 गते हो। यस्तो छ मौसम हेर्नु। आज शनिबारको दिन। सर्लक्क लाएर पानी सानी परेन, आकाश यस्तो क्लियर छ। हामी टक्क लाएर कौसती डन्डा कता हुन्छ। अब हाम्रो नारायण सरको काममा जाने हो, त्यसपछि थाहा हुन्छ उहाँ सरले के के गर्ने, के के काम हो, सबै चिज है आउँछ। ल मौसम यस्तो छ। अब हिजो अस्ति यस्तो पानी पऱ्यो, हेर्नु न आज मौसम। हिजो अस्ति यस्तो मजाले पानी पऱ्यो, आज शनिबारको दिन फेरि यस्तो छ यार मौसम। हेर्नु पुरै सुक्खा, पुरै सुक्खा आकाश हेरौँ न यस्तो क्लियर छ कि। फेरि अब टक्कै अब भोलि पर्सि सोमबारबाट यसो लाग्छ, त्यो बेलामा फेरि पानी पर्न सुरु गर्छ। मकैहरू यस्तो भइसकेको छ, सबैको मकै हेर न यत्रो यत्रो भइसक्यो, बढिसकेको छ। बढेको हुनाले यहाँ पुरा छेक्नु लाग्छ, दिन प्रतिदिन बढिरहेछ है। घाउला फेरि त्यो बेला उसले ल हेरौँ न, लक्क लाएर मकैबारी हेरौँ है, माथि बनाएर हेर्नु पर्छ यस्तै, यत्रो पनि देखिन्न। लक्क लाएर ल ल यस्तै छ अब मकैबारी। अब चट्ट लाएर हामी कौसैतिर गइन्छ। बेलुका हुन लागिसकेको छ, आउँदा रात पर्नु भयो। लडीहरू यस्तै बसिरहेको छ। ल लाएर ल है ल लाएर ल यस्तै छ। ल अब हामी टक्क लाएर गइन्छ है दुईजना। ल अब हामी गएर दुईजना टक्क लाएर हिँड्दैछौँ। यता के रहेछ सर लाएर जाँदैछु। डन्डा हुँदै कौसरी होइन, डन्डा हुँदै
डन्डा पस्छौँ, त्यसपछि डन्डा हुँदै काउसी घर।
एकदम
शीतल मौसम भइरहेको छ, साँझ पख घन्टा।
ल हामी टक्क लगाएर आज टिप्रेनीबाट आउँछ सर लगाएर। धुलो नहुने अरू बेला त धुलो उडेर बिजोग बनाउँथ्यो होइन सर। आज भने अलि धुलो पानी परेको भएर आज हेर्नु छुट्टी भएको बेला फेरि पानी परेन, फेरि अरू बेला फेरि पानी परेर धुमधाम छ।
शीतल छ आज।
बिजोग छ। पेपरनी यो सुकुम्बासी थाल्यो भने त यिनीहरू पनि सबै जान्छ क्या हो। यार यो नचाहिने काम यार बिचरा यार। केटाकेटी त ठ्याक्कै थाहा हुन्छ यार। ए केटाकेटीले के गर्छ कसो गर्छ भने चाहिँ ठ्याक्कै तिनीहरूको मानसिकता बुझेर गर्नुपर्छ क्या, चलाउनुपर्छ। अब कोही त आफै आउँछ।
हप्पै जान्छ के।
ल हामी अहिले डन्डा आइसकेको छौँ यहाँ लगाएर डन्डा यहाँ नारायण सर ठ्याक्कै जानुभएको छ, दबाई लिनको लागि आउनुभएको रहेछ। यस्तो छ यस्तो। ल अहिले हामी फेरि डन्डाबाट एकचोटि कौसरी आइसक्यौँ, पेट्रोल सेट्रोल हालेर भइसकेको छ। ल सर यहाँ कपडाकोमा जानुभयो अहिले फेरि सर कौसरी बिपी चोकतिर हो। यस्तो छ टल्लक्क लाएर म बसिरहेको छु। अब गरेर अनि गरेर हुन्छ। ल टेलासमा हामी आएछौँ यहाँ।
साजन टेलर्समा यहाँ
एक एक कोट सिलाएर
के सर्ट कोट प्यान्ट हो स्कुलको?
एक एक कोट सिलाएर जाने हो तपाईँले।
मैले सिलाइसकेँ अस्ति नै हो, झ्यालबक्समा सिलायो मैले।
कहिले सिलाउनु भयो?
के भयो र हजुरको आएन लुगा?
ए होइन, कपडा दाम भएको छ।
ए ल, यहाँ सानो पुरानो लुगा खरिद यहाँ मैले कलर बसेको छु। हाम्रो यहाँ क्लारा नारायण सरको काममा एकचोटि हस्पिटलमा, एकचोटि पेट्रोल पम्पमा, एकचोटि यहाँ
अस्ति त
त्यसपछि गएर बल्ल बजार जाने खालिसक्यो। अनि क्लारो यो चाहिँ हाम्रो कम्पनी घुम्ने खाने मेरो चाहिँ नारायण सरले यहाँ लुगा टक्क लगाउनु भएको नापजोप होइन।
ऊ त कोट लाउँछ, ऊ त्यो कोट ल्याउनु न एउटा
खै कोट कहाँ छ तपाईँको? ल अर्को यहाँ लुगा पुरा नपाइस है, यहाँ टक्क धुमधाम त स्टोरमा। ल अब तपाईँ ऊ जस्तो भयो,
ठिक छ
सभासद जस्तो देख्नुभयो त।
है।
उता फर्किनु त, उता एकचोटि टोपी पनि खोलिदिनु न।
टोपी त खोल्नुहुन्न, टोपी खोल्नु
ल ठिक छ, ठिक छ, ल ओके छ।
ल। ठिक छ, अब हामी अहिले जल्दी जाँदैछौँ।
अब मिल तपाईँलाई राख्दै। ल अब यसलाई लगेर घर जाने अब। ल अब नारायण सरको यहाँ लुगा नपाइ भइसकेको छ। ल रेडी छ। अब यसलाई प्याक गरेर लानु मिल्दैन होइन अब।
त्यो त
ल ल यहाँ कोटहरू छ टक्क लगाएर।
यो प्रकवा के द्वारा 1100 रुपया पड़ल सी के ऊ बहुत
यो कोटहरू कसरी छ? पाउँछ नि होइन? कोटहरू मात्रै किन्दा नि कसरी छ?
5000 पर्छ है कोट सिङ्गल।
सिङ्गल कोटलाई 5000। ल स्कुलको ड्रेस पुरा दामीलाई चाहिँ 2500मा सर्ट प्यान्ट, कोटलाई छुट्टै 5000,
6300 रुपया भलो भयो।
8000मा सेट हुँदो रहेछ है हाम्रो शिक्षकहरूको 7-8 हजारमा।
बौआ के बबी के लेके बौआ प्राप्त करेको बा।
दामी ड्रेसलाई अलिक सस्तो होला, अलिक कम पनि पर्ने रहेछ।
बौआ 2600 भएन भयो, दुगो प्यान्ट एगो सर्ट।
ल जाने होइन अब। ल हामी बाहिर निस्किँदा राति भइसक्छ। ल अब हामी फेरि यहाँ खाजा खाने ठाउँमा जाँदैछौँ। ल दिउँसो खाजा मात्रै क्या। ल हामी खाजा खानु
ए अब यसो गरिदिनुहोस्, यहाँलाई एक हाफ चाउमिन ल्याइदियो, मलाई त रसबरी ल्याइदिनु पर्यो।
ल
उहाँलाई एक हाफ चाउमिन।
है। हाम्रो यहाँ खाजा खाने कार्यक्रम हुँदैछ। टिम योभन्दा पहिला आउँदा नि बसेर खाएको होइन, ठ्याक्कै अहिले पनि यही कुर्सीमा हामी दुइटा बसेको है।
यही हो। खै अहिलेको भिडियो बन्नु छ भने
किरा ल सरको आयो खाजा यहाँ रसबेरी। ल यो चाहिँ किरा त कहाँबाट आयो यो? ल हामी खाजा खाएर टक्क बाहिर निस्केछौँ। अब एकछिनमा घरतिर जान्छु। किराले गर्दा भित्र भेटेन बानी यस्तो नाच्छ बत्ती बलेको ठाउँमा किराले बिजोग बना। राति राति घरतिर जहिले नै आउँदो रहेछ घर जाने बेलामा। त्यो छ है साथीहरू। ल औषधि हो यो कुमरवती कलेजको बाटो लाइनमा। हामी हिँड्ने। ल सर हेर्नु यता राति राति होइन,
राति त अब राति।
मजाले राति राति सर जाँदैछौँ अब। तर दिउँसो त घाम थियो यार। ल अब हामी सर सर लगाएर
होइन
जाने हामी। चिसो मौसममा
गाडी साडी आएको।
भइसकिसक्यो। यिनीहरू त साइड लगाइहाल्छ गाडीहरू। ल है सर दामी बाटो सही छ है यहाँ। लगाएर ल हौसरा गएको बेलामा मजाले अहिले बाटो पिच भएर मजा त अहिले पाइन्छ यार। हौसराको बेलामा। ए दुईमा क्या, दुईमा तिनमा।
ल ल ल सर है, ल ल आइयो आइयो हामी घरमा। ल आइयो घरमा टक्क लगाएर हाम्रो घरमा आउनु क्रममा यहाँ के भइरहेछ यहाँ? ओहो, कति बेला त्यही कटहर यार,
कटहर साग है, हल्का कटहर पनि खान पर्यो नि।
त्यो कटहर नि कटहरको त्यो हाम्रो सोल्टी फेरि यहाँ पुरा के खाएर बाबुले? त्यसमा बसेर पुरा मिठाई खाँदै खोक्दै गएर है बाबु।
आपालाई चुप लाग्यो भनेर न बाबु।